द डिबेटमा स्वागत छ। आज हामी महिला हस्तमैथुनसँग जोडिएका अनेकौं र भनौँ न कहिलेकाहीँ आपसमा बाजिने खालका अनुभूतिहरूको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो विषय व्यक्तिगत र संवेगात्मक रूपमा निकै जटिल छ, तर महिला यौनिकतालाई समग्रमा बुझ्नको लागि यसको अन्वेषण एकदमै आवश्यक छ जस्तो लाग्छ।
हो, एकदमै। र हाम्रो आजको यो विचार विमर्श चाहिँ खासमा 70को दशकमा शेरी हाइटले महिलाहरूको यौन अनुभवबारे गुमनाम रूपमा सङ्कलन गरेको विवरणमा आधारित एक चर्चित अध्ययन the height रिपोर्टबाट लिएका अंशहरूमा केन्द्रित हुनेछ। त्यो रिपोर्टको एउटा महत्त्वपूर्ण पक्ष के थियो भने यसले महिलाहरूलाई आफ्ना अनुभवहरू मतलब सिधै आफ्नै शब्दमा राख्ने अवसर दिएको थियो।
हो, त्यो महत्त्वपूर्ण थियो। त्यसो भए आजको हाम्रो विमर्शको मूल प्रश्न के हो त भन्दा, के महिला हस्तमैथुनलाई मूलत शारीरिक आनन्द, आत्मअन्वेषण र यौन स्वतन्त्रताको एउटा सकारात्मक अनि स्वाभाविक अभ्यासको रूपमा बुझ्न सकिन्छ, अथवा के यो अनुभव प्राय सामाजिक र मनोवैज्ञानिक द्वन्द्व अनि अपराधबोधको गहिरो भावना र एक किसिमको अपूर्णताको अनुभूतिसँगै गाँसिएर आउँछ? म चाहिँ पहिलो तर्कलाई अघि सार्नेछु कि हस्तमैथुन महिलाको यौनिकता बुझ्ने, आफ्नो शरीरसँग परिचित हुने र व्यक्तिगत सन्तुष्टि हासिल गर्ने एक महत्त्वपूर्ण र सकारात्मक पाटो हो।
र म चाहिँ दोस्रो पक्षमा उभिन्छु। म हस्तमैथुनसँग जोडिएका मनोवैज्ञानिक जटिलताहरू जस्तो कि अपराधबोध र लाजको भावना अनि सामाजिक सांस्कृतिक दबावहरूले गर्दा यसको अनुभव सधैँ सकारात्मक मात्र नहुने, बरु अक्सर अलि द्विधापूर्ण र तनावग्रस्त हुने तर्क प्रस्तुत गर्नेछु।
ल, सुरु गरौँ है त। मेरो विचारमा हेर्नुहोस्, हाइट रिपोर्टले नै एकदम स्पष्ट रूपमा के देखाउँछ भने महिलाहरूका लागि हस्तमैथुन चरम सुख प्राप्त गर्ने सबैभन्दा भनौँ न सजिलो र भरपर्दो माध्यमहरूमध्ये एक हो। रिपोर्टमा उल्लेख गरिएअनुसार 82% महिलाहरूले हस्तमैथुनबाट सजिलै र नियमित रूपमा चरम सुख प्राप्त गर्ने बताएका छन्। अझ तीमध्ये 95%ले त 3-4 मिनेटभित्रै चरम सुख पाउँछन् रे। यो तथ्याङ्क आफैमा निकै शक्तिशाली छ नि, होइन र? यसले के गर्छ भने महिला यौनिकता स्वभावैले निष्क्रिय हुन्छ, ढिलो गरी मात्र उत्तेजित हुन्छ र चरम सुखमा पुग्न गाह्रो हुन्छ भन्ने जस्ता परम्परागत र म त भन्छु एकदमै गलत धारणाहरूलाई सिधै चुनौती दिन्छ। यो केवल शारीरिक प्रतिक्रिया मात्रै होइन, यो त महिला यौनिकता बुझ्ने एउटा भनौँ आधारभूत ढोका पनि हो, किनभने यो प्राय एक्लै गरिन्छ, कसैले सिकाउँदैन, त्यसैले यो एक प्रकारको अन्तर्निहित सहज जैविक व्यवहार जस्तो देखिन्छ। अब यसलाई केवल यौन साथीसँगको सम्पर्कको अनुपस्थितिमा गरिने कामचलाउ विकल्पको रूपमा मात्र हेर्नु त अन्यायपूर्ण हुन्छ। स्रोत सामग्रीमा एक महिलाले भनेको कुरा मलाई एकदम सान्दर्भिक लाग्छ। उहाँले भन्नुभएको छ, यो आफैलाई माया गर्ने र हेरचाह गर्ने तरिका हो। हेर्नुहोस् त, यो भनाइले यसको कति गहिरो अर्थतर्फ सङ्केत गर्छ। यो आत्मप्रेम, आफ्नो शरीरको स्वीकारोक्ति र स्वतन्त्र अन्वेषणको एक माध्यम हो। यसले महिला यौनिकतालाई केवल सम्भोग केन्द्रित साँघुरो परिभाषाबाट मुक्त गर्न पनि मद्दत गर्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले महिलाहरूले आफ्नो शरीर, आफ्नो यौनिक प्रतिक्रियाको ढाँचा र चरम सुख प्राप्त गर्ने तरिकाहरूबारे सिक्न, बुझ्न र अन्ततः नियन्त्रण गर्न सक्षम बनाउँछ। रिपोर्टमा धेरै महिलाहरूले भनेका छन्, यसले मलाई मेरो शरीरले कस्तो महसुस गर्छ र के चाहन्छ भनेर सिक्न मद्दत गर्यो, वा यसले मलाई कसरी चरम सुख प्राप्त गर्ने भनेर जान्न मद्दत गर्यो। र यो आफैमा एक सिकाइ अनुभव हो। यो त आत्मज्ञानको एउटा प्रक्रिया हो नि।
तपाईँले प्रस्तुत गर्नुभएको त्यो चरम सुखको सहजता र आत्मज्ञानको पक्ष, त्यसलाई म नकार्दिनँ, त्यो पाटो छँदैछ। तर त्यही हाइट रिपोर्टकै पाना पल्टाउँदा एउटा बिल्कुलै फरक र भनौँ न त्यति नै प्रबल चित्र पनि त अगाडि आउँछ नि। तपाईँले उल्लेख गर्नुभएको शारीरिक आनन्द र त्यो तथ्याङ्क एकातिर छ हो, तर त्यही रिपोर्टले सयौं महिलाहरू हस्तमैथुन गर्दा वा गरिसकेपछि गहिरो मनोवैज्ञानिक द्वन्द्व र एकदमै नकारात्मक भावनाहरूबाट गुज्रिने कुरा पनि त उस्तै स्पष्ट पारेको छ। उनीहरूले अनुभव गरेका कुराहरू जस्तै एक्लोपन, तीव्र अपराधबोध, लाज, अप्ठ्यारोपन, आफूलाई फोहोर वा सस्तो ठानेको, स्वार्थी भएको जस्ता कति जटिल भावनाहरू व्यक्त गरेका छन्। स्रोत सामग्री त यस्ता अनुभवहरूको बयानले भरिएको छ। अब यसको जड कारण के होला त? पक्कै पनि यसमा हाम्रो समाज र संस्कृतिले हस्तमैथुनलाई हेर्ने त्यो नकारात्मक, निषेधित दृष्टिकोणले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सांस्कृतिक छाप यति गहिरो छ कि यसले व्यक्तिगत स्तरमा मनोवैज्ञानिक असर पार्छ।
रिपोर्टमा एक महिलाले प्रष्ट भनेकी छिन्, संस्कृतिले भन्छ महिलाले हस्तमैथुन गर्नु हुँदैन। अर्कीको अनुभव छ, मलाई सधैँ सस्तो र फोहोर महसुस हुन्छ। यस्ता कुराहरू छन्। अनि कतिपय महिलाहरूले चाहिँ यसलाई यौन साथीसँगको सम्बन्धको विकल्प वा दोस्रो दर्जाको कार्यको रूपमा हेर्ने गरेको पनि पाइन्छ, जसले एक प्रकारको अपूर्णता वा असन्तुष्टिको भावना जन्माउन सक्छ। जस्तै एकजनाको भनाइ छ, यो यौन तनावबाट राहत दिने मेरो एकमात्र तरिका हो, तर यो सफल सम्भोगको विकल्प मात्र हो। अर्की भन्छन्, पार्टनर नभएको बेला यो ठिक छ। यसले के सङ्केत गर्छ भने प्राथमिकतामा त पार्टनरसँगको यौन नै छ। अनि बाल्यकालका नकारात्मक अनुभवहरू, जस्तै आमाले थाहा पाउलिन् कि भन्ने डर या धार्मिक शिक्षाबाट प्रेरित पापको भावना वा पाद्रीसँग गरेको स्वीकारोक्ति जस्ता कुराहरूले अपराधबोध र लाजको भावनालाई झनै बलियो बनाउँछन्। त्यसैले शारीरिक रूपमा सक्षम हुँदाहुँदै पनि उनीहरू खुलेर यसको आनन्द लिन सक्दैनन्। फेरि यसलाई अक्सर एक्लोपन वा पार्टनरसँगको सम्बन्धमा रहेको भावनात्मक वा यौनिक असन्तुष्टिसँग पनि जोडेर हेरिएको पाइन्छ। जस्तै त्यो भनाई, जब मेरो पार्टनर पल्टिएर सुत्छ, तपाईँ यो आफै गर्न सक्नुहुन्छ, यस्ता अभिव्यक्तिहरूले यसको त्यो सकारात्मक भनिएको पक्षलाई ओझेलमा पार्छन् र यसको अनुभवलाई जटिल र द्विविधापूर्ण बनाउँछन् जस्तो लाग्छ मलाई।
तपाईले उठाउनुभएको मनोवैज्ञानिक द्वन्द्वका बिन्दुहरू महत्त्वपूर्ण छन्, म मान्छु, र म तिनको अस्तित्वलाई अस्वीकार गर्दै गरिरहेको छैन। तर प्रश्न यो हो कि के त्यो द्वन्द्व नै हस्तमैथुनको अनुभवको मतलब पुरै कथा हो त? के शारीरिक रूपमा सहजै प्राप्त हुने त्यो चरम सुख, जुन रिपोर्ट अनुसार अत्यधिक महिलाले अनुभव गर्छन्, त्यसको महत्त्वलाई यो द्वन्द्वले पुरै ओझेलमा पार्छ त? हाइड रिपोर्टमै कतिपय महिलाहरूले शारीरिक उत्तेजना र चरम सुख राम्रो लाग्छ भनेर एकदम स्पष्ट रूपमा भनेका छन्। उनीहरू शारीरिक आनन्दलाई जोड दिइरहेका छन्। हो, तपाईले भने जस्तै कतिलाई सुरुमा अपराधबोध थियो होला, तर रिपोर्टले नै के देखाउँछ भने समयसँगै र अनुभव बढ्दै जाँदा धेरै महिलाहरूले त्यो अपराधबोधलाई जितेका छन् वा भनौँ त्यसलाई कम गर्न सकेका छन्। एक महिलाले भनेकी छिन्, पहिले मलाई अपराधबोध हुन्थ्यो तर पछि त्यो हट्यो। अर्कीले भन्छन्, अब मलाई यसमा गर्व लाग्छ। यसको अर्थ के हो भने त्यो मनोवैज्ञानिक द्वन्द्व सधैँ स्थायी वा हावी नहुन पनि सक्छ। यसलाई व्यक्तिगत विकास र आत्मस्वीकृतिको प्रक्रियाबाट पार गर्न सकिने सम्भावना पनि देखिन्छ। तर शारीरिक आनन्द त प्रत्यक्ष हो, तत्काल महसुस हुने र शक्तिशाली अनुभव हो। के त्यसलाई मनोवैज्ञानिक पक्षसँग सधैँ बराबर वा त्योभन्दा कम महत्त्व दिन मिल्छ र? मलाई त्यस्तो लाग्दैन।
छ त, मलाई त त्यस्तो लाग्दैन। अपराधबोध, लाज, आफूलाई फोहोर वा अनैतिक महसुस गर्ने जस्ता भावनाहरू यति प्रबल हुन सक्छन् कि तिनले त्यो प्रत्यक्ष शारीरिक आनन्दलाई पुरै धमिल्याइदिन सक्छन् वा त्यसलाई विषाक्त नै बनाइदिन सक्छन्। एक महिलाको भनाइ सम्झौँ न, उहाँले भन्नुभएको छ, शारीरिक रूपमा म आनन्द लिन्छु तर मनोवैज्ञानिक रूपमा म निश्चित छैन। मलाई लाग्छ कि मैले केही फोहोर गरिरहेको छु। हेर्नुहोस् त, यो द्वन्द्व, यो विरोधाभास नै धेरै महिलाको अनुभवको केन्द्रमा देखिन्छ। तपाईले अपराधबोधलाई जित्न सकिने कुरा गर्नुभयो, ठिक छ, तर कतिपयका लागि यो जीवनभरको सङ्घर्ष पनि त हुन सक्छ नि। हामीले त्यो सांस्कृतिक र व्यक्तिगत इतिहासको गहिरो प्रभावलाई कसरी व्यवस्था गर्न सक्छौँ र? बाल्यकालमा सिकाइएका कुराहरू, धार्मिक मान्यताहरू, सामाजिक डर र लाजले हाम्रो मानसपटलमा गहिरो छाप छोडेका हुन्छन्। कसरी ग्रहण गर्छ, कसरी त्यसलाई अर्थ्याउँछ भन्ने कुराले नै अनुभवको गुणस्तर निर्धारण गर्छ। कतिपय महिलाका लागि यो द्वन्द्व यति तीव्र हुन्छन् कि उनीहरूले त्यो शारीरिक आनन्दलाई पूर्ण रूपमा स्वीकार्न वा अनुभव गर्नै सक्दैनन्। त्यसैले मलाई के लाग्छ भने मनोवैज्ञानिक पक्षलाई शारीरिक पक्ष जत्तिकै वा कहिलेकाहीँ त्योभन्दा पनि बढी महत्त्वपूर्ण मान्नुपर्छ।
त्यो द्वन्द्वको गहिराईलाई स्वीकार्दै म फेरि अलिकति आत्मअन्वेषणको पक्षमा फर्कन चाहन्छु। हस्तमैथुन केवल आनन्द प्राप्त गर्ने माध्यम मात्र होइन क्या। यो आफ्नो शरीर र यौनिकतालाई बुझ्ने, सिक्ने र अन्ततः नियन्त्रण गर्ने एउटा शक्तिशाली औजार पनि हो। यसले महिलालाई आफ्नो यौनिक प्रतिक्रियाको नक्सा बनाउन मद्दत गर्छ। मतलब के कुराले उत्तेजित गर्छ, कस्तो स्पर्शले आनन्द दिन्छ, चरम सुखसम्म पुग्न के आवश्यक छ आदि इत्यादि। रिपोर्टमा महिलाहरूले बारम्बार भनेका छन्, हस्तमैथुनले मलाई मेरो शरीर कस्तो महसुस गर्छ र के चाहन्छ भनेर सिक्न मद्दत गर्छ। अर्की भन्छन्, यसले मलाई मेरो शरीरमाथि नियन्त्रण दिन्छ।
हेर्नुहोस् त, यो नियन्त्रणको भावना महत्त्वपूर्ण छ। यसले आत्मनिर्भरता बढाउँछ र आफ्नो यौनिकताको मालिक आफै बन्ने प्रक्रियालाई सघाउँछ। अब यसलाई केवल कसैको अनुपस्थितिमा गरिने विकल्प वा दोस्रो दर्जाको कार्य भन्नुले त यसको यो महत्त्वपूर्ण आत्मखोज र सिकाइको पक्षलाई पुरै अवमूल्यन गर्नु हो जस्तो लाग्छ मलाई। पार्टनरसँगको यौन अनुभव फरक होला पक्कै पनि, तर हस्तमैथुनले प्रदान गर्ने त्यो व्यक्तिगत अन्वेषणको अवसर त अद्वितीय छ नि। के यो आत्मज्ञानको प्रक्रियालाई विकल्पको बिल्ला भिराएर गौण मान्न सकिन्छ त?
आत्मअन्वेषणको त्यो सम्भावनालाई म मान्छु, त्यो पक्ष छँदैछ। तर फेरि पनि रिपोर्टका अनुभवहरूलाई समग्रमा हेर्दा के यो आत्मअन्वेषण नै अधिकांश महिलाको प्राथमिक अनुभव वा प्रेरणा हो त? मलाई त्यसमा शङ्का छ। धेरै महिलाहरूका लागि यो विकल्प हुनु नै यसको प्रमुख व्यावहारिक महत्व देखिन्छ। स्रोत सामग्रीमा धेरैजनाले एकदम स्पष्ट रूपमा भनेका छन् कि यसको मुख्य उपयोगिता भनेको पार्टनर नहुँदा वा पार्टनरबाट यौन सन्तुष्टि नपाउँदा वा केवल त्यो यौनिक तनाव, सेक्सुअल टेन्सनबाट मुक्ति पाउनका लागि हो। एकजनाको भनाइ जस्ताको तस्तै उद्धृत गरौँ न, यो यौन तनावबाट राहत दिने मेरो एक मात्र वर्तमान रूप हो। अर्की भन्छन्, पार्टनर नभएको बेला यो ठिक छ, तर यो वास्तविक कुरा होइन। यी भनाइहरूले के दर्शाउँछन् भने धेरैको मनमा पार्टनरसँगको यौन सम्बन्ध नै वास्तविक वा पूर्ण यौनिकता हो भन्ने धारणा गढेको छ र हस्तमैथुन त्यसको अभाव पूर्ति गर्ने एउटा माध्यम मात्र हो। रिपोर्टमा महिलाहरूले पार्टनरसँगको यौनमा हुने त्यो भावनात्मक घनिष्ठता, आत्मीयता अनि शरीरका अन्य भागहरूको स्पर्श र तापको कमी महसुस हुने कुरा पनि उल्लेख गरेका छन्। एक महिला भन्छन्, हस्तमैथुनमा पार्टनरसँग हुने त्यो तीव्र ताप, इन्टेन्स हिट र शरीरका अन्य भागहरूको उत्तेजना हराइरहेको हुन्छ। त्यसैले आत्मअन्वेषणको पाटो निश्चय नै छ, म मान्छु, तर के त्यो पाटो धेरै महिलाहरूको अनुभवमा त्यो विकल्प वा अपूर्णताको भावनाभन्दा माथि उठ्न सकेको छ त? मलाई चाहिँ अलि शङ्का लाग्छ।
ल, अब यसलाई महिला यौनिकताको बृहत्तर परिभाषाको कोणबाट हेरौँ न त। हस्तमैथुनको अभ्यास र त्यसबाट सहजै प्राप्त हुने चरम सुखले आखिर के प्रमाणित गर्छ भने महिला यौनिकता सक्रिय छ, स्वतस्फूर्त छ र सजिलै उत्तेजित हुन सक्छ। यसले त महिला यौनिकतालाई निष्क्रिय, पुरुषमा आश्रित, ढिलो जाग्ने वा सम्भोगमा मात्र निर्भर ठान्ने त्यो शताब्द्यौं पुरानो परम्परागत र भनौँ पितृसत्तात्मक धारणालाई ठाडै चुनौती दिन्छ नि। हाइट्स रिपोर्टले नै भन्छ कि महिला यौनिकता जीवन्त, थ्राइभिङ छ, तर यसलाई विभिन्न सामाजिक कारणले लुकाइएको, अन्डरग्राउन्ड छ। हस्तमैथुन यो सक्रिय स्वतन्त्र यौनिकता बुझ्ने एउटा आधारभूत र प्रत्यक्ष तरिका हो, किनकि मैले अघि पनि भने, यो अक्सर कसैले सिकाउनु पर्दैन, यो शरीरको आफ्नै भाषा जस्तो हो, आफै भित्रबाट आउँछ। यसले महिलालाई आफ्नो यौनिकताको केन्द्रमा राख्छ, अरूको चाहना वा उपस्थितिको अधीनमा होइन। यस अर्थमा हेर्दा हस्तमैथुन महिला यौनिकताको एक मौलिक र महत्त्वपूर्ण अभिव्यक्ति होइन र?
वास्तविकतामा फर्कौं, त्यही रिपोर्टभित्रका अनुभवहरूमा कति धेरै विरोधाभास र भिन्नता छ। तपाईँले औल्याउनु भएको सक्रियता र सहजता एकातिर छ, तर अर्कोतिर त्यही सक्रियतासँगै जोडिएर आएको त्यो अपराधबोध, लाज र मानसिक अवरोधका अनगिन्ती कथाहरू पनि त छन् नि। कोही महिला पूर्ण आनन्द र स्वतन्त्रता महसुस गर्छन्, तर कोही त्यही कार्यबाट अपराधबोध र आत्मघृणाले थिचिन्छन्। कोही मनोवैज्ञानिक रूपमा यति द्वन्द्वमा हुन्छन् कि उनीहरूलाई शारीरिक आनन्द नै गौण लाग्छ वा त्यसलाई अनुभव गर्नै सक्दैनन्। अब के यसले महिला यौनिकता साँच्चै परिभाषित भयो त? बरु यसले त महिला यौनिकता कति जटिल र सामाजिक सांस्कृतिक मान्यताहरूबाट कति गहिरो गरी प्रभावित छ भन्ने कुरा पो देखाउँछ जस्तो लाग्छ। यौनिकतालाई अझै पनि सम्भोगसँग मात्र जोड्ने हाम्रो सामाजिक दृष्टिकोणले हस्तमैथुनप्रतिको धारणालाई नराम्ररी गाँजेको छ। रिपोर्टमा महिलाहरूले नै हस्तमैथुनलाई सम्भोगभन्दा कम महत्त्व दिने वा पार्टनर हुँदा हस्तमैथुन नगर्ने जस्ता कुरा गरेका छन्। यसले के देखाउँछ भने सिद्धान्तमा हस्तमैथुनले जतिसुकै परम्परागत धारणालाई चुनौती दिए पनि व्यवहारमा सामाजिक मान्यता र व्यक्तिगत अनुभवले त्यसलाई सीमित पारिरहेको छ। त्यसैले हस्तमैथुनले महिला यौनिकता सक्रिय छ भन्ने संकेत गरे पनि त्यसको अनुभव र सामाजिक स्वीकार्यता चाहिँ अझै पनि जटिल र द्वन्द्वग्रस्त नै छ।
अन्तमा यस कार्यको अर्थ र महत्त्वमा अलिकति कुरा गरौँ। के हस्तमैथुन केवल एक शारीरिक क्रिया, तनावमुक्तिको उपाय वा चरम सुख प्राप्त गर्ने एउटा प्राविधिक अभ्यास मात्र हो त?
मलाई त्यस्तो लाग्दैन। हाइट रिपोर्टमा सहभागी धेरै महिलाहरूले यसलाई त्योभन्दा गहिरो अर्थ दिएका छन्। उनीहरूले यसलाई आत्मप्रेम, आत्मस्वीकृति र यौनिक स्वतन्त्रताको अभिव्यक्तिको रूपमा अर्थ्याएका छन्। एकजनाको एकदमै शक्तिशाली भनाइ छ, यो आफैलाई माया र हेरचाह गर्ने अभिव्यक्ति हो। अर्कीले यसलाई शक्ति र मुक्तिको माध्यमको रूपमा हेरेकी छिन्। यी भनाइहरूले के देखाउँछन् भने हस्तमैथुनले आफ्नो शरीर र यौनिकतामाथिको आफ्नो अधिकार स्थापित गर्न मद्दत गर्छ। यो केवल शारीरिक आनन्द वा चरम सुखको खोजी मात्र होइन, यो त आत्मसम्मान, आत्मनिर्णय र आफ्नो यौनिक चाहनाहरूलाई वैध मान्ने प्रक्रियाको पनि प्रतीक बन्न सक्छ। यसले महिलाहरूलाई आफ्नो यौन सन्तुष्टिका लागि अनिवार्य रूपमा अरूमा निर्भर हुनु पर्दैन भन्ने एउटा सशक्त सन्देश दिन्छ। यो आफैमा एक प्रकारको सशक्तिकरण होइन र?
म फेरि पनि के दोहोर्याउँछु भने अर्थ व्यक्तिपिच्छे फरक हुन्छ र त्यो अर्थ सधैँ तपाईँले चित्रण गरे जस्तो सशक्तिकरण र आत्मप्रेमको उज्यालो पाटोमा मात्र सीमित हुँदैन। त्यो पनि एउटा सत्य हो, तर अँध्यारो पाटो पनि उत्तिकै वास्तविक छ। तपाईँले सशक्तिकरणका उदाहरण दिनुभयो, राम्रो हो, तर त्यही रिपोर्टमा यसलाई तनाव मुक्ति, यो मेरो लागि यौन सन्तुष्टिको एक सुरक्षित, सजिलै उपलब्ध माध्यम हो, एक्लोपनको साथी वा सुरक्षित यौन अभ्यासको रूपमा हेर्नेहरू पनि त छन् नि। र अझ महत्त्वपूर्ण कुरा, कसैको लागि यो अपराधबोध, लाज र आत्मशंकाको निरन्तर स्रोत पनि बनेको छ। ती महिलाहरूको अनुभवलाई के भन्ने त जो भन्छन् मलाई सधैँ सस्तो र फोहोर लाग्छ वा मलाई लाग्छ मैले केही फोहोर गरिरहेको छु? के उनीहरूको अनुभव कम महत्त्वपूर्ण छ र? पक्कै छैन। त्यसैले हस्तमैथुनको अर्थ र महत्त्वलाई एउटै सकारात्मक वा सशक्तिकरणको फ्रेममा मात्र बाँध्न खोज्नु भनेको वास्तविकतालाई अति सरलीकरण गर्नु हो जस्तो लाग्छ। सामाजिक मान्यता, व्यक्तिगत र पारिवारिक पृष्ठभूमि, धार्मिक प्रभाव, पार्टनरसँगको सम्बन्धको गुणस्तर, यी अनेकौं तत्त्वहरूले मिलेर हस्तमैथुनको अर्थलाई प्रत्येक महिलाका लागि फरक फरक ढङ्गले निर्माण गर्छन्। त्यसैले यो जटिल छ, बहुअर्थी छ र यसका उज्याला र अँध्यारा दुवै पाटाहरू छन् भन्ने मेरो भनाइ हो।
निश्चय नै अनुभवहरूको यो विविधता र जटिलतालाई नकार्न सकिन्न, त्यो कुरामा म सहमत छु। तर मेरो निचोड के हो भने महिला हस्तमैथुन शारीरिक सन्तुष्टि, आत्मज्ञान र यौनिक स्वतन्त्रताको एक महत्त्वपूर्ण र भनौँ अपरिहार्य पक्ष हो। यद्यपि यसप्रतिको सामाजिक दृष्टिकोण, व्यक्तिगत अनुभव र मनोवैज्ञानिक द्वन्द्वहरू फरक फरक र कहिलेकाहीँ चुनौतीपूर्ण पनि छन्, तर यसले महिलाहरूलाई आफ्नो शरीर बुझ्न, स्वतन्त्र रूपमा आनन्द प्राप्त गर्न र यौनिक रूपमा सशक्त महसुस गर्न प्रदान गर्ने त्यो अपार सकारात्मक सम्भावनाहरूलाई हामीले बेवास्ता गर्नु हुँदैन। त्यो सम्भावनालाई बुझ्नु र स्वीकार्नु आवश्यक छ।
र मेरो निष्कर्षमा चाहिँ महिला हस्तमैथुनको अनुभवलाई यसको सम्पूर्ण जटिलता र बहुआयामिकतामा बुझ्नुपर्छ। शारीरिक आनन्द र आत्मअन्वेषणको सम्भावना एउटा निर्विवाद सत्य हो भने त्यसैसँग अभिन्न रूपमा जोडिएर आउने त्यो गहिरो मनोवैज्ञानिक द्वन्द्व, सामाजिक दबावबाट उत्पन्न अपराधबोध र लाज अनि व्यक्तिगत इतिहासका नकारात्मक प्रभावहरू अर्को त्यति नै महत्त्वपूर्ण सत्य हो। यी दुवै पक्षलाई, उज्यालो र अँध्यारोलाई सँगै राखेर हेर्दा मात्र यसको वास्तविक र पूर्ण चित्र बुझ्न सकिन्छ जस्तो लाग्छ। त्यसैले यो अनुभव सधैँ सहज, सरल वा सकारात्मक मात्र नहुन सक्छ र यसका द्वन्द्वग्रस्त पाटाहरूलाई पनि इमान्दारीपूर्वक स्वीकार्नुपर्छ।
पक्कै पनि आजको हाम्रो यो विमर्शले महिला हस्तमैथुनका यी दुई भिन्न तर उत्तिकै महत्त्वपूर्ण आयामहरूलाई सँगै राखेर हेर्ने एउटा प्रयास गर्यो। एकातिर आत्मअन्वेषण, शारीरिक आनन्द र सशक्तिकरणको त्यो सम्भावना अनि अर्कोतिर मनोवैज्ञानिक द्वन्द्व, सामाजिक जटिलता र अपराधबोधको त्यो भार। सायद यो निरन्तरको तनाव नै महिला यौनिकताको अनुभवको एउटा महत्त्वपूर्ण हिस्सा हो कि।
हो, र यो विषय यहाँ समाप्त हुँदैन। हामीले छलफल गरेको स्रोत सामग्री the height रिपोर्टमा यी अनुभवहरूलाई अझ गहिराईमा प्रस्तुत गर्ने सयौं व्यक्तिगत कथाहरू छन्। ती कथाहरूले यस विषयका अनगिन्ती पत्रहरू खोल्न र थप अन्तर्दृष्टि प्रदान गर्न सक्छन्, जसले हामीलाई महिला यौनिकताको यो जटिलतालाई अझ सम्मानपूर्वक बुझ्न मद्दत गर्नेछन्।